हेलो हेलो, गुड आफ्टरनुन सबैजनालाई। फेरि पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आज पनि हामी दाजुभाइ जाँदैछौँ Pokhara, travel to Pokhara, Kathmandu to Pokhara. Let's go. हामी कहाँ जाने आज?
पोखरा।
आज हामी पोखरा घुम्ने दाजु हेक्क लाएर। मान्छेलाई भने कोही गएनन्, कराउँदा नि कराउँदा नि नाट्टा गरेर यसलाई फकाएर लिएर हिँड्ने म चाहिँ। अब जाने हामी पोखरा, let's go. अहिले चाहिँ ठ्याक्क 2 बज्यो होइन, हामी 2 बजी हिँड्न लागेको छौँ। अब हामी यहाँ गएर बाइकमा जाने भनेको, बाइकमा चाहिँ थोरै जाडो हुन्छ जस्तो लाग्यो, अलिकति टेन्सन लाग्यो, त्यही भएर we are going in the bus.
Bus आइसक्यो ल।
By bus. अब हामी ततुर तारकेश्वर त्यहाँ चढ्छौँ बस। यहाँबाट Nepaltar to Bus Park, Bus Park to Pokhara, direct guys. हामी चाहिँ तनहुँ जाँदैछौँ। सोचेको हामी चाहिँ माइक्रो चढिसक्यौँ, 17 माइक्रो। त्यही पनि let's go. Arun दादा, कस्तो फिल भइरह? जाने नि त घुम्नलाई। Yes, go. यस्तो खाएर खान्छ चाहिँ हाम्रो अरुण दादा पुरै पिरो पिरो खाएर, कोक खाएर, पानी खाएर, चाउचाउ खाएर यस्तो बसिरह है। हाम्रो माइक्रोमा पुरै हामी चाहिँ अन्त भयो हो। पोखरा जाँदै, मन्दिरपुर पोखरा जाँदैछ हामी। ट्याक्क लाएर कति बज्यो? 6 बज्यो। हामी भर्खर आइपुग्यो। कहाँमा आइपुग्यो अरे यसलाई के भन्छ अरे? शीतल बजार रे। मल्लीभन्दा तल आइपुग्यो शीतल बजार होइन। खाजा खाने ठाउँ आइपुग्यो हामी चाहिँ यहाँनिर। के खाजा खाने थाहा छैन अहिलेसम्म। लास्ट ढिला गऱ्यो गाडीले। पुरै घरिघरिका माछा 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 खाने माछा। अनि हामीले के खाने बनाउनु? के खाने भन्न? हेर्दैछु पुरानो। यस्तो गर यस्तो अरे उहाँसम्म। We are still in the bus, not bus, bike road. We are going to Pokhara, Bandipur. बसको पारेको हेर गाइस, नेपाली बस। Mineral water बन्द आफै आउँछ। के देखि? फाइनली गाइस, हामी चाहिँ आइपुगेका छौँ डुम्रे, डुम्रे बजार। अब यहाँबाट हाम्रो बस यतै होला जस्तो छ। पोखरा आज गइएन किनकि हामीलाई यो छ नि हाम्रो के भन्छ माइक्रो लाट ढिला ढिला गरिदियो, त्यही भएर। भत्याइ बाराही मन्दिर रे, भुत्याइ। अब हामी भुत्याइ मन्दिर जाने हो। कहाँ रहेछ भुत्याइ मन्दिर? अरुण दादा, अब कहाँ जाने हामी? हँ? कहाँ जाने पनि थाहा छैन अरे, मलाई पनि थाहा छैन होइन। जान्छ गयौँ यहाँबाटै। हेलो हेलो, गुड मर्निङ सबैजनालाई। हिजो राति चाहिँ हामी होइन त्यहाँबाट डुम्रे नाला आएर बस्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ, बिहान उठेर रेडी भएर हामी जाँदैछौँ पोखरा। दाजु चट्ट लाएर पोखरा हिँडेको, रित्तै केही नबोकिकन। जाडो हिलो हिलो रहेछ, केही छैन।
हिलो हौ त।
हेर्नु देखिया मलाई तर यो
ह्यान्डसम। चस्मा लगायो भने त बबाल देखिन्छ।
चस्मा खतम छ।
लाउनु पऱ्यो नि त म चाहिँ।
अब हामी यहाँबाट बस चढ्नेछौँ पोखरा जाने, तर we are waiting for bus. कता गयो बसै आएन, के गर्नु अचम्म है, दिक्क लाग्यो। गर्मी भएर फेरि ज्याकेट फुकाल्नु पर्छ जस्तो लागिरह। गर्मी हिँडेर आएको कि आयो आयो, बस आयो बस आयो। यो चाहिँ पुरै नाला हो, नाला नाला भन्छ। अहिले चाहिँ रोड दामी बनाएर चाहिँ खतरा है। हेलो, फाइनली हामी चाहिँ पोखरा आइपुगेका छौँ। यो के हो अरे यो? पोखरा महानगरपालिका 5 नम्बर वडा कार्यालय। वडा कार्यालय राम्रो रहेछ यहाँको चाहिँ। ल, finally we are in Pokhara. अब पुरै दिन चाहिँ होइन पोखरा घुमिन्छ, बसिन्छ, खाइन्छ, रमाइलो गरिन्छ, मोज गरिन्छ, त्यही हो है त। पछि भेटौँला अब। फाइनली हामी चाहिँ यहाँ आएर पनि होइन स्कुटी चाहिँ भाडा लिइसकेका छौँ। स्कुटी भाडा पाइँदो रहेछ। स्कुटी भाडा लिएर अब थोरै केही खाजा खाएर हामी जानेछौँ घुम्नलाई। यो चाहिँ हाम्रो स्कुटर अनि भाडा लिएर स्कुटर चाहिँ यता हुनुहुन्छ अरुण दादा, यता बसिरहनु भयो। अब हामी यहाँ खाना खान्छौँ, थकाली के हो यो एयरपोर्ट थकाली खाजा गरेर आएर होइन हाम्रो सानीमा भेटिसकेका छु। यता हाम्रो सानीमा हुनुहुन्छ। के छ आमै?
ठिक छ बाबु।
सब ठिक छ, बिन्दास हो। हामी कहाँ जाने हामी?
कुम्दीकोट।
कुम्दीकोट जाने हो हामी यहाँबाट डाइरेक्ट।
सुत्त लाएर।
तैँले त भ्लग बनाउनु थाले जस्तो होइन?
हामी चाहिँ होइन यहाँ खाना लागेको एयरपोर्ट थकाली भन्साघरमा। यहाँको चाहिँ फेमस रहेछ यो है, लास्टै बिजी छ। हामी दाजुभाइ, यहाँ हाम्रो साना बाउ। यता हेर्नु त, के छ अनि हालखबर? सब ठिक छ। फाइनल्ली हाम्रो चिकन थकाली खाना चाहिँ आइसकेको छ। सबैजना हामी यहाँ रेडी छ, खाइरहेछौँ है। यहाँ चाहिँ हाम्रो खाना दामी छ। घिउ झानौँ ठ्याक्क लाएर। हाल्नु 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 ल खाइयो अब थकाली खाना।
अहिले हामी जाँदैछौँ पुम्दीकोट।
We are going to Pumdikot with we are having to Pumdikot.
अहिले हामी जाँदैछौँ पुम्दीकोट मन्दिर। हामी तिनवटा स्कुटरमा जाँदैछौँ।
सानी, ओ सानी,
स्कुटी रेन्टमा लिएर टक्क लाएर।
सानीमा,
ल ल,
ओ सानी, हामी कहाँ जानु अरे? पुम्दीकोट भाइ, हामी यहाँ चाहिँ पुम्दीकोट।
हामी जाँदैछौँ पुम्दीकोट।
तिनवटा स्कुटरमा छजना
हामी चाहिँ स्कुटर तिनवटा स्कुटरमा रेन्टमा लिएर ए उनीहरूलाई अगाडि लाउने पछाडिबाट खिच्दा दामी आउँछ नि त।
होइन, भ्लग खिचिरहेको त्यही भएर। हामी पहाड खिच्छ तपाईँहरू अगाडिबाट हेर्ने।
टक्क लाएर हामी जाँदैछौँ स्कुटी।
अँ,
पोखरा आयौँ,
हाम्रो त अनेक आउँछ नि, अनेक।
पोखरा आयौँ। पोखरा आएर मोटेलाई उहाँलाई बाइक लिएर जाउँ भने मानेन। अनि हामी त्यसपछि आएर स्कुटी रेन्टमा लियौँ। स्कुटी रेन्टमा लिएर अनि हामी खानासाना खायौँ। थकाली खानासाना खाएर अनि हामी जाँदैछौँ अब पुम्दीकोट। अब हेरौँ पुम्दीकोट पुगेपछि त्यहाँको अब भ्यूहरू त म हजुरलाई देखाउँछु। यो पोखरा देख्नु भएन तपाईँले। हामी अब सर जाँदैछौँ। हामी चाहिँ अहिले आयो यहाँ शान्ति स्तूपा ट्याक्क पुग्न लाग्यौँ। अब मोटीले शान्ति स्तूपा नि जानै पर्छ यहाँ आइसकेपछि भन्ने जस्तो कुरो गरेछ। आएपछि गयो नि त होइन, अब सधैँ आइरहने कुरो नै होइन।
शान्ति स्तूपा
शान्ति स्तूपा
धेरै।
देख्नु भयो होला यो शान्ति स्तूपा। हामी अब ठ्याक्क यहाँ शान्ति स्तूपानिर आइपुगेको छौँ। अब हामी यहाँ चाहिँ लगभग अहिले आउँदा बस्छौँ होला सायद, किनकि जाँदा अब सिधै हामी माथि पहिला पुम्दीकोटै जान्छौँ। अनि यहाँ चाहिँ आउँदा बस्ने कुरो भइरहेको छ। अब हेरौँ के हुन्छ। हामी अहिले यहाँ त हजुरले देख्नु भएको छ, त्यो चाहिँ सारङकोट भइगयो। त्यो सारङकोट टाढा। हामी चाहिँ अहिले यहाँ ठ्याक्क आइपुगिरहेको छौँ। टक्क let's go. हामी यहाँ अब पुम्दीकोट जाने क्रममै छौँ, बाटोमै छौँ। हेरौँ जाँदैछौँ। अब उहाँ पुगेपछि हजुरलाई हामी पुम्दीकोट त अवश्य नै देखाइहाल्छौँ। हामी चाहिँ ट्याक्क पुम्दीकोट ठ्याक्क देखिरहनु भएको छ हजुरले, त्यहाँ छ पुम्दीकोट चाहिँ। अब हामी त्यहाँ ट्याक्क जाँदैछौँ, अन्त वे नै छौँ हामी।
फाइनली हामी आइपुगेका छौँ पुम्दीकोट। Let's go Pumdikot डाँडा। फाइनली अब हामी जाँदैछौँ पुम्दीकोट। यतै पार्किङ हो, यता पार्किङ छ यता तरिकारी। अनि यो हो हामी वे टु पुम्दीकोट। सबैजना भिड छ, शनिबार भएर होला होइन, लास्टै भिड हो। अनि एउटा हाम्रो ग्याङ सबैजना आइरहने, अरुण दादाहरू, हेलो हेलो, सबै आइरहने, मजाले रमाइलो गर्दै। म चाहिँ यता एक्लै, म क्यामेराम्यानमा चाहिँ मेरो आउने कुरो भएन। म चाहिँ अब यसरी माथि माथि देखाउँदै हिँडिरहेको छु होइन। यसरी यस्तो छ पुरै उकालो हिँडी हिँडी लास्टै उकालो रहेछ। अलिकति अब यहाँबाट माथितिर बाइक जानु दिँदैन रहेछ, हामी हिँड्नै पऱ्यो मरिमरि 4-5 मिनट। अनि यसरी फाइनल्ली हामी चाहिँ आइपिन लागेको छौँ है। आयौँ ड्यान। ल हेर्नुहोस् यहाँ पुम्दीकोट शिव मन्दिर। Final we arrive. नेक्स्टबाट यस्तरी होइन, यहाँबाट यस्तो खतरा भ्यू पोइन्ट छ होइन, पुरै फाँट छ यहाँबाट तलतिर। यता पनि रहेछ मन्दिर।
यहाँ नि बनाएको पहिला हामी आउँदा थिएन।
कहाँ? Let's go guys, move our destination. Om नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय है त। हिँड्दैछौँ अझै पनि पुरै माथि जानलाई ठ्याक्क।
जुन तपाईँ आइरहनु थाकिरहनु पुरै मान्छेहरू सानो थाके खाने यति हिँड्दा यस्तो मेरा के अचम्म है। हजुरको उमेरमा त म कसम एउटा गोरु बोक्थेँ, गोरु बोक्थेँ म।
हजुर?
हजुरको उमेरमा म सिँगै गोरु बोक्थेँ एउटा। तपाईँले त हिँड्न सक्नु भएको छैन।
यसरी
भनेपछि होइन। ओम जय बाबा भोले भोलेनाथ की जय। भोलेनाथ आइडी त्यो भाइरल गरिदेऊ के भन्नु पर्यो यहाँ चाहिँ। फाइनली हामी चाहिँ पुम्दीकोट आइपुगेका छौँ। आमा छोरा बाउ सबैजना दाई। अनि यहाँबाट चाहिँ हामी अब दाहिने घुम्दैछौँ यसरी। यहाँ शिव मन्दिर छ यसरी, यता मन्दिर छ यसरी। अनि हामी चाहिँ घुम्दैछौँ आज। रमाइलो भइरहेको नि? मलाई त तपाईँ त पहिला आउनु भएको होला।
म त धेरैचोटि आइसकेँ।
धेरैचोटि। मैले त पहिलोचोटि तर पर्नै मजा लागिरहेको मलाई त। लाएर होइन भ्यू ल हेर्नु गाइस, भ्यू।
जाने हो हामी त, भोलि गयो भने त जाने हो। त्यसपछि
यो चाहिँ पोखरा सिटी अनि यो चाहिँ फेवाताल।
म त जाने फिक्स हो नि, मेरोबाट त फिक्स हो।
ल हेर फेवाताल ठ्याक्क दाम यस्ता गरेर यस्तो खतरा भ्यूबाट यस्तो गरेर ओम भोले बाबा यहाँ है डम्बरू भोले बाबाको यस्तो गरेर।
ठाकुसँग ठाकु कोही नरहेछ। 9-10 बजीसम्म होटलमा।
ल समीर दादा, प्रवीण दादा, विवश ए समीर र प्रवीण दादा, रोशन दादा यताबाट हेर्नुहोस् है सबैजना। अन्त
एकदम बबाल रमाइलो।
रमाइलो हो। ल पोखरा सिटी नि हेर्नु यताबाट यसरी। हेर्ने भ्यू हेर्नु होला पोखरा पुरै। यहाँको चाहिँ यो शान्ति स्तूप हो है गाइस। यहाँ शान्ति स्तूप पोखरा यस्तो छ। हामी चाहिँ पुरै घुमिरहेको छौँ है। शिवलिङ्ग टन्नै छ यसरी यसरी। यसरी गणेशजी चाहिँ होइन घुमिरहनु हुँदो रहेछ, फन्कोमा शिवलाई फन्को मार्नु भयो होला, घुमिरहनु हुँदो रहेछ। त्यसको नि हामी घुमेर भ्या सबजना थाकिसके यता यसरी बसिरहन्। हामी खाएछौँ यताको मड्का चिया। हेर्नुहोस् मड्का चिया, मड्का चिया हेर्नुहोस्, मड्का टी।
पुम्दीकोटको स्पेसल
सानो पिरम भाइ, सानो कस्तो चिया? इङ्ग्लिस बोल्दैछ अहिले ल जा। यो चाहिँ हाम्रो फेवातालमा साइली डुङ्गा सालामा थियो यहाँ त्यो फेवाताल पोखरा बजार।
होइन उ त बिटा।
We are going to Devil Falls, Devil Falls from here. Let's go Devil Falls. Welcome to David Falls. हामी छजनाको।
हामी छ।
Hello, hello guys, we are going to David Falls, six people. यो चाहिँ हाम्रो होइन ठ्याक्क लाएर आइयो David Falls. This is called David Falls because of one foreigner died here. He fall down from there and it's name called by David Falls. So आफ्नो इङ्ग्लिस अब हाँस उठ्छ मलाई फेरि कस्तो आउँछ म। यता हेर्नु है गाइस, डेभिड फल्स, यसलाई भन्छ डेभिड फल्स। ल हेर्नु सेतो पानी परिसक्यो। तर हाम्रो त्यहाँ नडा खोला नि आउँछ बाढी आएमा, यत्रो त होइन त गाइस, त्यहाँ नडा खोला यत्रै आउँछ बाढी आएको बेला।
मजा छ नि मोटो।
यत्रो त हाम्रो त्यहाँ नडा खोला नि आउँछ यार बाढी आएको बेला।
त्यही भने नि मैले पनि।
यता यति गहिरो है गाइस, यता यति धेरै तलसम्म यता गहिरो, यता पुरै तल। मलाई यहाँ देखिँदो रहेछ तर गहिरो चाहिँ पुरै। हेर्नु आएन कता कल्चरल ड्रेस किन ठाउँ रे, मलाई त कामै लाग्यो। यहाँ जोडी चाहिँदैछ, म सिङ्गल लाएर के को हुन्थ्यो अब, सिङ्गल लाएर त हुँदै भएन नि यहाँ यसरी।
तँलाई सुहाउँछ कि?
तै त्यो त
दामी रहेछ तँलाई।
दामी होइन कि, तर यो त हुँदै भएन नि, यहाँ कपाल ठिक हो, यो हामी सिङ्गल सिङ्गललाई त कामै छैन नि, यो त के काम अब त अब यस्तो रहेछ। यहाँ चाहिँ मलाई हुने एउटै। Finally, we are come back from the David Falls.
हामी अर्को ठाउँमा Gupteshwar Mahadev.
Now we are going to Gupteshwar Mahadev. Mahadev.
Gupteshwar Mahadev की
जय। भन्छ गुप्तेश्वर महादेव। गुप्तेश्वर गुफा मार्ग।
From here, start from here. लर्कन गइरहेको सबैजना यसरी। आफू त क्यामेरामा पनि जाने कुरो भएन, उनीहरू चाहिँ गइरहने आनन्दले। यस्तो छ मार्केट यहाँनिर होइन। Nepali product, Nepali product, Dhaka टोपी। मार्केट है। पुरै गुप्तेश्वर गुफा जाने बाटो यताबाट यस्तो गरेर घुमेर यस्तो यहाँबाट यसरी जाम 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 ल। त दामी देखिरह्यो यहाँ चाहिँ। यो त कता राम्रो भ्यू देखिने त यसमा त। यो गुफा जाने बाटो है गाइस, यस्तो स्वाट्ट लाएर घुमेर हामी जान्छौँ गुफामा। यहाँ दिदी भिना सानो बाउ सानो बाउ दाई सबै हुनुहुन्छ हाम्रो। स्वाट्ट यस्तो गरेर यहाँ आएर स्वार आएर स्वाट्ट आएर यहाँ यसरी महेन्द्र गुफा, गुप्तेश्वर गुफा। हामी चाहिँ पुरै अब सबैजना आएर तर कस्तो राम्रो भ्यू रहेछ हेर्नु न गाइस, यहाँनिर यसरी लाएर स्वाट्ट लाएर हाम्रो सानीमाहरू सबैजना सुई सुई हिँडिरहन् यस्तो गरेर। होइन आउनु होइन आइरहनु भएको उताबाट ठ्याक्क हामी त आएछौँ महेन्द्र गुफा। यहाँभित्र गुफा छिर्न ठ्याक्क हामी नडराउनु होला गाइस, म छु, कोही पनि डराउनु पर्ने छैन।
हामी गुफा छिराएर
म भाइ गुफामा केही भए म जुत्छु सबै त। जाउँ जाउँ जाउँ। ओ my God, अँध्यारो के हो?
यहाँ सब
अँध्यारो हो के हो? म गुप्तेश्वर गुफा है गाइस, यस्तो स्वाट्ट ला तल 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 धेरै माथि के छ यहाँ? जाउँ जाउँ जाउँ। इन्टा त्यही इन्टा लेखा यता लेखा गाईगोठ। अँ यो त यस्तो गोठ रे, गोठ ठ्याक्क लाएर केही देखिँदैन त खोइ। यस्तरी चाहिँ ठ्याक्क लाएर गुफा यसको ढिला हो त के यस्तो गुफा एउटा यस्तरी बिस्तारै जानुपर्ने छ। यहाँ कसैलाई मेरो माया छैन, पुरा भएकोलाई भ्लगको माया छ यहाँनिर। आफ्नै आमा जस्तो भइसक्यो होला के भन्नु अब। जाम जाम यहाँ अड्केछ कि यहाँकै बनेको 20 मिनट त। जाम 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 जाम। ए कता हो कता, कामै काम रहेछ यस्तो है गाई। यहाँ उहाँ तलसम्म छ। अब जहाँ त मजै हुन्छ त, आउँदाखेरि थाकिन्छ त के। गुप्तेश्वर गुप्तेश्वर गुफा यस्तो ठ्याक्क यहाँबाट तलतिर उहाँ तलसम्म। यहाँ कति तल छ गुफा, त्यो तल जाने मात्र भइरहेको। हिँड म हिँड म्याडम, कहाँ के गरिरहनु मान्छे खै। फटाफट हिँड फटाफट। यहाँ छिर्न पर्छ, यहाँ छिरेपछि पुरै पाप मुक्त हुन्छ अरे। मैले खास त खासै आजसम्म पाप गरेको छैन, त्यो भएर नछिर्नु हुन्छ म चाहिँ। अब यहाँ लडाइँ छ लडाइँ, जान त मजै हुन्छ त, आउँदा आइसकिन्न त, त्यही पिर लाग्यो मलाई, आउनै पिर लागिरहेको एउटा त। छिर है गुफा आइपुग्यो ठ्याक्क लाएर गुफा। यहाँबाट छिरौँ हामी। यो गुफा यति सानो छ है। जाम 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 ल। ओइ हे कहाँ हो कहाँ के कहाँ कुना हो यो यस्तो। Danger guys, danger danger. ल यहाँ अब गाई रहेछ, गाईले दुध दिन्छ, त्यहाँ हामी पैसा दिँदै हो यहाँनिर।
एउटा धार्मिक आस्था होइन। दुध हेर न बाबु, फोटो नखिच्नुहोस् है सर, तर दुध हजुर।
ए पाइँदैन। ल दुध पनि आयो। मलाई भोला खितातिर नै गाईको थाहा। ल है अब एउटा केप सुरु भयो है। सर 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 तल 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 जाउँ पुरै गुप्तेश्वर गुफा पुरै हिलो हिलो छ यहाँनिर। यसरी लगै भला डेन्जर छ गाइज, डेन्जर। ओहो यहाँ माथि माथि यस्तो छ होइन, पुरै यो ढुङ्गै ढुङ्गाको मुनि यस्तरी गुफाभित्र छ। जय शम्भु, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। क्यामेरा भिडियो not allowed त म लुकी लुकी खिचेर लुकी लुकी खिचेर त्यस्तो रहेछ भित्र चाहिँ होइन पुरै होइन, तर मैले लुकी लुकी खिचिरहेको भिडियो चाहिँ नदी तारेर खिच्नलाई लुकी लुकी यस्तरी पुरै केभै केभ छ भाइ, केभै केभ। यहाँ भित्र यस्तो रहेछ, झम झम झम। ल फाइनल्ली हामी चाहिँ गुफामा आइपुग्यो। लास्टै ठुलो गुफा रहेछ है, मलाई डर पनि लागिरहेको अलिअलि। यहाँ ठ्याक्कै माथिबाट तल आयो भने त मरिन्छ त भाइ, होइन दिदी? ठ्याक्कै माथिबाट तल आयो भने त मरिन्छ त। ए रमाइलो छ केटाहरू, रमाइलो हो त। मजा रहेछ अब।
मोबाइल खोजीमा ल मोटु अब।
त्यो चाहिँ उहाँहरू चाहिँ हो हेर्ने चाहिँ यहाँनिर मेन चाहिँ त्यो अहिले उहाँको होइन डेभिड फर्स्टको चाहिँ निक्लेर यहाँनिर आएर चाहिँ पानी तरी यो चाहिँ यो रे है, मैले यहाँ सोधेको। जय शम्भु हो, जय शम्भु। यहाँ यस्तो रहेछ होइन, यहाँ चाहिँ पुरै त्यो आदिको डेभिड फल्स चाहिँ यहाँ आएर मिसिएको अरे होइन। यस्तो आमामा यो हेर्नु है गाइस, कडा छ कडा। यहाँ मान्छे नि कति हो, कडा छ कडा कडा।
जय शम्भु।
हाम्रो भिना रमाइलो छन्। ल अब आइयो तल। गाइस हामी चाहिँ गुप्तेश्वर महादेव गुफाको भित्र छौँ, अन्तिम स्टेसनमा। यहाँ यसरी उहाँको त्यो डेभिड फल्सको चाहिँ उहाँ यहाँ निस्किँदो रहेछ है, डेभिड फल्सको चाहिँ भन्न नै आएन मलाई त्यो डेभिड फल्स। हेर यहाँ गाइस के यस्तो यो पुरै पानी यस्तो छ यहाँ। के मलाई ज्वरो हालिदिइरहन्छ अहिले। यो गुफा है guys. Finally we come back from the cave and we are very tired now. त निकै तल गयो, भुराहरू आइरहने स्कुलबाट है। तल अचम्म अचम्म यहाँ दामी छ है गाइस यो चाहिँ सो प्लेस। गुफा घुमेर सबैको अनुहार थाहा हेर्न लायक भएको यहाँनिर आएर पानी र सुन्तला खाएर सबैजना थाक्यो है गुफा घुमेर पुरै सुन्तला र खा। भित्र अक्सिजन कम हुँदो रहेछ है, त्यति लाग्यो मलाई पनि। Finally guys now we are in the Phewa Tal. Finally हामी चाहिँ अब यहाँबाट सिधै फेवाताल आइसकेको छौँ, जो चाहिँ आजको हाम्रो अन्तिम गन्तव्य हो। So sorry to say or sad to say also and घर जानु मन लागेन, नगए नहुने के गर्नु, आपत परेर मलाई यहाँनिर तनाव भयो।
तनाव भयो भने है घुम्ने भ्याउने ठाउँ
पूजा 2-3 दिन घुम्ने भनेर आएको, पूजा परेर बित्तै गर्ने ठ्याक्क आज यहाँ फेवाताल घुम्ने।
यहाँ।
अनि हामी हाम्रो सारङकोट र अनि महेन्द्र गुफाको दुइटा बाँकी राखौँ, त्यो चाहिँ पछि घुमौँला अनि बन्जी हानौँला पछि है त। Finally we are in here in the Phewa Tal. छु हेर्नुहोस् फेवाताल, यहाँबाट पहिला भ्यू हेर्नुहोस्, त्यहाँबाट पछि हामी कायाकिङ गर्नेछौँ। आज शनिबार भएर होला लास्टै भिड भिड चाहिँ। हवस्, आज पुरै स्कुलको टुरको बच्चाहरू छन् भने।
टिकट काट्यो फटाफट। हामी पारी होइन पहिला मन्दिर।
फाइनली यो चाहिँ आइयो यता, यो हो फेवाताल गाइस। यहाँ चाहिँ अब आज स्याटरडे भएर होला अलि धेरै नै भिड देखेँ मैले चाहिँ होइन। यहाँ यस्तो उहाँ पर यस्तो भिड छ, यहाँतिर मान्छे मान्छे छन् नि। फेरि यहाँ गएर यहाँतिर पनि मान्छे मान्छे छ हो आज यहाँ। Finally, we are ready for boating. Now we are doing the boating है। हामी चाहिँ यहाँ बोटिङ गरेको छौँ अब यहाँबाट ठ्याक्क वेटिङ फर बोट र हामी जानेछौँ पारिपट्टि मन्दिरमा। पारिपट्टि मन्दिरमा पुरै बोटिङ छ है, यहाँ बोटिङ छ।
अहिले कहाँ अघि त कति एक नम्बर
2, 5 नम्बर हो, 2 सय।
Finally we are in the boat. हामी जाँदैछौँ पारिपट्टि डुङ्गा चढेर and just relaxing guys. हामी गइरहेको छौँ है। पछि गएर पुरै यस्तो गरेर अब मेरोमा यहाँ मोबाइल यहाँ पऱ्यो भने चाहिँ मेरो जिन्दगी गयो। त्यही पनि हामी यहाँ ठ्याट्ट मन्दिर यताबाट फुट्ट मन्दिर गइरहेको यतापट्टिबाट।
क्यामेरा टक्क तेरो मेरो देख्नुहुन्छ।
यसरी।
डुङ्गा ल ल भन्ने बनाउनु पनि मोटै टिचो खोज्यो।
फेवातालमा साइली डुङ्गा सलल।
सम्झनामा तिम्रो।
फाइनल्ली हामी चाहिँ पुरै घुम्यौँ पनि, भ्लग पनि बनायो। मन्दिर जानलाई अब ठ्याक्क मन्दिर ढोगेर होइन एउटा फर्किन्छ भाइ हामी चाहिँ पोखराबाट। अनि हाम्रो फेवातालको टुर पनि सकिन्छ यहाँबाट। खतरा छ फेवाताल चाहिँ। ठ्याक्क सही टाइममा आएछ हामी, यो टाइममा दामी भिड हुँदो रहेछ। त्यही भएर दादा यता हिँड्छन् भाइ। यो चाहिँ रहेको छ पोखराको तालबाराही मन्दिर। यतापट्टि यस्तो रहेको छ। This is the Talbarahi मन्दिर। यहाँ रहन्छौँ। यहाँ पोखराको पुरै आरती रहेको छ।
आउँदेखि आउनुभएको छ। भगवतीको कृपा आशीर्वादले, आफ्ना पितृहरूको कृपा आशीर्वादले आज यो पवित्र स्थलमा आउनुभएको छ। सबैजनाले आरतीको दर्शन गर्नुहोला, भक्तिभावका साथ गर्नुहोला, भगवतीका नाम जाप गर्नुहोला। बरु ओम बाराही देव्यै नमः हामीले यस्ता मन्त्रहरू जाप गऱ्यौँ भने भगवतीको विशेष कृपा रहनेछ र सबैकोलाई माता बाराहीको कृपा रहन्छ भन्ने म कामना गर्दै अब हामी केही क्षण कर्ता पूजनमा लाग्नेछौँ र कर्ता बन्न इच्छुक श्रद्धालु भक्तजनले हाम्रो कार्यालयको टेबलमा आएर आफ्नो नाम टिपाउन सक्नुहुनेछ।
हामी त अब यहाँ चटपटे खान्छ है, चटपटे गाइस। यो भिजको साथ यहाँनिर होइन यस्तो दामी भिजमा चटपटे खाँदैछौँ हामी।
अहिले हामी ठ्याक्क पोखराको फेवातालबाट पुरै घुमेर अब त्यहाँ बोटिङ सोटिङ गरेर अब चाहिँ हामी यहाँ स्कुटी रेन्टमा लिएका थियौँ। अब चाहिँ स्कुटी बुझाइदिएर अबको हाम्रो प्लान भनेको अब भने हामी सिधै बन्दीपुर, यहाँ चाहिँ बन्दीपुर हुन्छ हाम्रो बसाइ टक्क। अनि बन्दीपुरबाट भोलि हामी तपाईँलाई बन्दीपुरको भिडियो अपडेट गराउने नै छौँ। पोखरा हाम्रो राइडर चाहिँ मोटु सर हुनुहुन्छ, उहाँले स्कुटी ड्राइभ गरिरहनु भएको छ।
अब जाने चाहिँ कता हो?
अब यहाँ जाने कता भन्दैछ ड्राइभर मान्छे, मलाई सोध्छ होइन जाने कता भनेर।
यताबाट होइन हामी?
अँ।
बाटो के अब बाटो बिग्रिँदो रहेछ यत्रो।
हो हिँड।
हिँड, बाटो यो के उडाउनु म कस्तो कुरा हिँड्नु हुन्छ।
फेरि स्कुटी चाहिँ मोटोले फेरि स्कुटी चाहिँ खत्रै हाल्छ है, उनी पहिला ड्राइभरै हो। मलाई यहाँ तर्साइराखेको जाडोमा बत्ताइरहेको छ क्या स्कुटी। बिस्तारै जाउँ भने मान्दैन, बाटो थाहा छैन कहाँ हो, अहिले चोकमा लिएर जान्छ राति, अनि यहाँलाई कता जाने भन्छ, तनाव दिइरहेछ भने।
ला भयो होला हौ।
यस्तो दामी भ्यू आइरहेको क्या मैले मोटे खतरा भने जस्तो दामी आइरहेको।
हो। हाम्रो पोखरा बजार है गाइस, पोखरा बजार पुरै।
ल यो चाहिँ पोखरा बजार टक्क।
अब हामी अन्धाधुन्दा हिँडिरहेको जाने कहाँ थाहा छैन है।
हावा भएर लिएर हिँड्न आयो यता तेर्सो र उता उकालो होइन, एउटै मोडे हो भनेर लिएर कहाँ जाने, यसले पुऱ्याउँछै पुऱ्याउँदैन।
अब यता होइन है, उता होइन अब त्यो।
हजुर अँ अलि माथि चोकबाट हो, ठुलो चोक छ।
कता हो कता के थाहा। र त्यो हो हाम्रो अब हाम्रो आजको पोखरा चाहिँ को भ्रमण चाहिँ समाप्त भएको छ होइन। अब हामी यहाँबाट जाँदैछौँ back again Tanahun. We are waiting for the bus, but we didn't find the bus, so we What next? You don't know? र हामी के थाहा छैन, हामी बस खोजिरहेको छौँ यहाँ बस। यो ठ्याक्क लारू है, के भन्छ अरे यसलाई, पृथ्वी चोक। यहाँ पुग्छ भयो चाहिँ ठ्याक्क लाएर। फाइनल्ली हामी चाहिँ होइन यहाँ गाडी चढिसकेका थियौँ बन्दीपुर जानलाई। दाइले हामीलाई के अरे लिफ्ट दिनुभयो ठ्याक्क ला। हामी चाहिँ त्यो होइन, ठ्याक्क नाला जाने।
तपाईँहरू बन्दीपुर जाने हो? नाला। कस्तो नाला
अनि ठ्याक्क हामी जाँदैछौँ तिनजना, मेरा दाजुभाइ, तिन दाजुभाइ। ठ्याक्क हामी चाहिँ बसमा जान दिक्क लाएर बसिरहेको थियौँ होइन। ठ्याक्क दाइले होइन जाने, दाइले ठ्याक्क लिफ्ट दिनुभयो। दाइ पनि एक्लै हुनुहुँदो रहेछ होइन, होइन दाजु?
भाइ नभन्न, भाइ भन्न।
भाइ ल भाइले ठ्याक्क लिफ्ट दिनुभयो। अनि हामी जान लागि स्कर्पियोमा ठ्याक्क लाएर तिनजना सर र नाला। मबाट पनि दाइ एक्लै बेसी सर है त। ए हाम्रो स्कर्पियोमा हामी ठ्याक्क दमौली आइपुग्न लाग्यो होइन। अहिले हामी अन the way छौँ। हाम्रो ड्राइभर भाइले राम्रै चलाइरहनु भएको एकदम मजाले स्मुथली। हामीले चाहिँ नि अन the वेमा यहाँ कफी खाने विचार गऱ्यौँ, दुईवटा क्यापाचिनो। के खाने त क्यापाचिनो? ओके, हामी चाहिँ यहाँ कफी खाइरहेछौँ। Thank you so much guys. Finally हामी चाहिँ आज तनहुँ बन्दीपुर, तनहुँ नाला आइपुगेका छौँ। आजको बास हाम्रो यहीँ हुनेछ। यहाँबाट भोलि हामी जानेछौँ back to home. Sorry to say, I also feel very sad. And सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजसम्म मेरो भ्लग हेरिरहनु भएको छ, सबैले माया गरिरहनु भएको छ। यसैको सधैँ माया साथ सपोर्ट दिइरहनु होला। Like, share, comment and subscribe गर्न चाहिँ नभुल्नु होला। हस् त धन्यवाद, बाई बाई, गुड नाइट।